एउटा सुनखानीको कथा यहाँहरूमा साभार गर्न चाहे। अमेरिकाको क्यालिफोर्निया एकताका सुनखानीको लागि अत्यन्तै प्रख्यात थियो हो। धेरै मान्छेहरू चाहिँ आफ्ना भएभरका सम्पूर्ण सम्पत्ति बेचेर त्यो सुनखानी किन्न गए र त्यसमध्ये दुई दाजुभाइ पनि आफ्नो सम्पत्तिहरू बेचेर सुनखानी किनेर उनीहरूले सुनखानी किनिसकेपछि खन्न लागे र केही खनिसकेपछि सुन पनि भेटियो, सुनखानीको लर्को लाग्यो र खन्दा खन्दै दुर्भाग्यवश हैन खानीमा सुन सकियो र उनीहरूले जति सुन भेटे त्यहाँबाट र आफ्नो सम्पत्ति बेचेका थिए त्योभन्दा कम चाहिँ सुन भेटे र उनीहरूले अझै भेटिन्छ कि भनेर अलि तलसम्म खन्दै गए तर सुन भेटिएन र उनीहरू निराश भएर आफ्ना भएभरका सम्पूर्ण औजारहरू छन् ती सबैलाई बेचिदिए हो, निराश भएर फर्के। र जो व्यक्तिले ऊबाट खानी किनेको थियो उसले सर्लक्क त्यहाँ लगेर इन्जिनियरलाई हेर्न लगाए र खन्न सुरु गरे र 10 फिट नखन्दै फेरि अर्को सुन खानीको लर्को भेटियो र जो व्यक्तिले किनेको थियो ऊ रातारात धनी बने हैन। हामीले यस कथाबाट सिक्नुपर्ने भनेको हामी केही असफलता हासिल गर्न बित्तिकै हामी निराश हुन्छौँ हो, निराश भएर त्यो काम बिचैमा छोडिदिन्छौँ। धेरै मानिसमा पनि वा हामीमा पनि त्यो गुण हुन्छ र हामीमा भनेको पहाडीको घाँस हरियो देख्छौँ, आफैभित्र त्यो भएका हरियोपनहरू देख्दैनौँ हो। र हामी हरेक कामलाई बिचैमा छोडिदिन्छौँ र निराश बन्छौँ। कहिले त्यत्रो खन्ने हो, कहिले त्यत्रो खन्ने र कहिले त्यो चिजलाई भेट्ने भनेर बिचैमा हरेक कामहरूलाई छोडिदिने गर्छौँ र जिन्दगी बर्बाद गर्ने गर्छौँ। अनि अरूले गरेको काम र प्रगतिलाई सधैँ हो सजिलो लाग्छ र देखिन्छ पनि, तर नजिक गएर नियाले मात्र त्यसको यथार्थ छर्लङ्ग हुन्छ र हामी त्यही गल्ती गर्छौँ। टाढाको फलाम देख्छौँ तर आफैभित्रको सुन भने कहिले देख्दैनौँ, चिन्दैनौँ र खोज्दैनौँ पनि।